म नन्दराम खड्का यति बेला होलेरी स्वर्गद्वारी सडक खण्ड अन्तर्गत 2 किलोमिटर होलेरीदेखि अगाडिसम्म कालोपत्रे हुँदै गरेको यो सडक खण्डमा छु र स्थानीयहरूको सूचना अनुसार यो सडक खण्ड कालोपत्रे गर्दाखेरि यहाँ मेसिनरी वालहरू निर्माण गर्दाखेरि नाला बनाउँदाखेरि चरम लापरवाही भएको छ, व्यथिति भएको छ। कङ्क्रिटहरू प्रयोग गर्ने ठाउँमा माटो ढुङ्गा लगायतका कुराहरू राखिएको छ भन्ने गुनासो आइसकेपछि म यो विषयमा यहाँहरू समक्ष स्थलगत रूपमा देखाउन र यहाँ यो कामको जिम्मा ल्याइराख्नुभएका ठेकेदार साहब, निर्माण व्यवसायीज्यूसँग पनि कुराकानी गर्दैछु र यहाँहरूलाई कामको बारेमा ब्याकग्राउन्डमा हामीले देखाइरहेका छौँ। यति बेला हामीसँग एकजना निर्माण व्यवसायी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you.
आरामै हुनुहुन्छ?
आरामै हजुर।
हजुरको परिचय?
मेरो शिव श्रेष्ठ हो, काठमाडौँ।
यो होलेरी स्वर्गद्वारी सडक खण्ड होलेरीदेखि अगाडि चाहिँ तपाईँले काम सुरुवात गर्नुभएको छ।
हजुर।
तपाईँहरूले त चरम व्यथिति गर्नुभयो सर, होइन? कङ्क्रिट हाल्नुपर्ने ठाउँमा र म्याटेरियलहरू खोलाको हाल्नुपर्ने ठाउँमा चाहिँ माटो हाल्नु भएको छ, ढुङ्गा हाल्नु भएको छ, होइन?
होइन, हाम्रो माटो
तपाईँहरूले यहाँ चाहिँ राज्यको नीति नियम अनुसार कालोपत्रे गर्दै हुनुहुन्छ कि आफ्नो व्यवसाय कसरी पैसा बच्छ भनेर व्यवसाय गर्दै हुनुहुन्छ ठेकदार साहब यो मार्गमा?
त्यो होइन, हाम्रो 60-40 ढुङ्गा हो, 60 कङ्क्रिट 40 ढुङ्गा हो। त्यो अनुसारले चाहिँ माटो हालेर यतिको हुँदैन काम। त्यो चाहिँ मान्छेले भन्यो होला, कोही रिसिभले भन्यो होला, कसैले के भन्छ सिमेन्ट they भन्छन्, कसैले बालुवा दे भन्छन्, त्यो हामीले दिनु सक्दैनौँ। त्यो रिसिभले भन्यो होला, माटो हेरेछ भने कहीँ माटो छ भनेदेखि देखाइदिए हुन्छ।
नाइँ, रिसिभी होइन, तपाईँले जे निर्माण गर्नुभएको छ यसको फिनिसिङ हेर्दाखेरि त त्यति स्ट्यान्डर्ड देखिएन नि।
अब फिनिसिङ त यही हो, हेर्नुहोस् होइन, यही रेसियोमा गर्छौँ हामी। होला कुनै ठाउँमा त अलिकति हल्का तलमाथि भयो होला होइन।
अनि तपाईँहरूलाई पनि पैसा बचाउने आशले त्यो लोभले काम गर्नुहुन्छ होला क्या ठेकदार साहब?
त्यो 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 नियम अनुसार, नियम
खास गरी नीति नियम अनुसार अकर्डिङ टु स्ट्यान्डर्ड मापदण्ड अनुसार काम गर्नुपर्ने हो।
मापदण्ड अनुसारै छ।
अनि नेपालका बाटाहरू होइन, कालोपत्र गरेको 1 वर्ष 2 वर्षमा उप्किने, जीर्ण बन्ने कारण चाहिँ तपाईँहरू जस्तै निर्माण व्यवसायीले, ठेकदारहरूले बेइमानी गरेर, चलाखीपन गरेर, बदमासी गरेर हुँदैन भन्न सक्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, अरू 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 हेर्नुहोस्, अरूको बारेमा मलाई थाहा छैन। मैले काम गरेको ठाउँमा अहिलेसम्म 8-10 वर्ष पिच पनि खपेको छ, नखनिदियो भने अब कहीँ पानी जस्तो पिच गऱ्यो भोलि पानी छोडिदिन्छ, पानीको धारा फुट्ला, त्यहाँ ऊ गरिदिएला, त्यस्तोमा त हामीले ग्यारेन्टी दियो। यदि सुक्खा भयो भने, राम्रो भयो भने 6-8 वर्ष पिच पनि हाम्रो खपि नै राखेको छ। अब नाली भनेको अब अहिले 12-13 वर्ष भयो, यो चाहिँ पलम नाली आएको कति 10-12 वर्ष भयो, फर्स्टदेखि गरेको अहिलेसम्म जस्ताको तस्तै पनि भइरहेको छ।
ठेकेदार साहब, एउटा कुरा बताइदिनुहोस् कि कति लागतको बजेटमा यहाँले काम गर्दै हुनुहुन्छ कालोपत्रेको?
मेरो यो 300 घनमिटर पलम नाली हो होइन, अब 200 घनमिटर कालोपत्रे हो होइन। अब यहाँदेखि कति जान्छ त्यो क्वालिटी क्वान्टिटी अनुसारले तान्ने हो। 2 किलोमिटर जान्छ कि 1.75 किलोमिटर जान्छ कि। अब जस्तो पहिला बाटो सानो थियो, अब यहाँसम्म त बाटो ठुलो बढाएको छ, अब यसले गर्दाखेरि उताको लम्बाइ घट्ने हो। क्वान्टिटी त हामीलाई चाहिँ अब अफिसले छोड्दैन क्वालिटी र क्वान्टिटीमा त
अनि भनेपछि यहाँ चाहिँ तपाईँहरूले मनपरी काम गर्नुभयो होइन, र मेटेरियल खोलाको चिजहरू प्रयोग गर्ने ठाउँमा माटो ढुङ्गाहरू हालेर जेन तेन काम चलाइदिनु भयो।
होइन। ढुङ्गा
मर्मतका नाममा मर्मत, निर्माणका नाममा निर्माण चाहिँ गर्नुभयो होइन।
होइन,
यहाँ अगाडि काम भइरहेछ ठेकदार साहब, त्यहाँ देखिरहेको छ, त्यहाँ माटो हालेको छ, हामीसँग भिडियो छ हामीले।
ढुङ्गा त्यो मेरो साइड पर्दैन। मेरो साइडमा त्यस्तो माटो हालेको छ भने मलाई देखाउनुहोस्।
तर तपाईँको साइडमा पनि काम गर्दाखेरि गुनासो छ कि यहाँ सुरुवातदेखि नै एउटै रेसियोमा काम भएको छ भन्छन् कि यहाँका मान्छेहरू।
होइन, अब एउटै रेसियोमा त यही ऊ छ होइन, मेरो तर्फबाट होइन, म आफै खुदै बसिरहेको छु। त्यस्तो अब होला कुनै ठाउँमा अलिकति माटो झऱ्यो होला, त्यो थोरै मोटै त्यो भन्न सकिँदैन। ढुङ्गा माटोकै काम हो हाम्रो, तर माटो हालेर चाहिँ हामीले काम गरेका छैनौँ। ढुङ्गा त हाम्रो अब 60-40 हो होइन, त्यो त हाल्नै परिहाल्छ।
ठेकेदार साहब, तपाईँले एउटा कुरा बताइदिनुहोस् कि तपाईँले यो आज कालोपत्रे गर्दै गरेको यो सडक खण्ड 2082 वैशाखको मसान्तमा छौँ हामी, तपाईँले कालोपत्रे गरेको यो सडक खण्ड, तपाईँले निर्माण गर्नुभएको यो नाला कति वर्षसम्म टिक्नेवाला बनाउनुहुन्छ आज बताइदिनुहोस् त? कति वर्ष टिक्छ? तपाईँले त काम गरिरहेको अनुभव छ होला।
अब हेर्नुहोस्, यो नाला भनेको
1 वर्ष, 6 महिना, 2 महिना कति टिक्छ भन्नुहोस्?
नाला भनेको तपाईँको 20-25 वर्ष मजाले टिक्छ। नालामा मेरो उसबाट केही पनि ऊ छैन। अब पिच भन्यो
तर र मेटेरियलको ठाउँमा कङ्क्रिटहरू होइन, कच्चा पदार्थहरू, गिट्टी बालुवाहरू हाल्ने ठाउँमा ढुङ्गा हालेर फिलिङ गरेपछि 25 वर्ष टिक्ला ठेकेदार साहब?
ल हेर्नुहोस्, लेखेर राख्नुहोस्, 20-25 वर्ष। अब पहिरो नै आयो भनेदेखि त कसले त्यो उ हुँदैन होइन। अब पहिरो आइँदैन भनेदेखि त 20-25 वर्ष मजाले टिक्छ नाली।
अनि जुन यो कालो पत्रेको तयारी गरिराख्नु भएको छ, यो कालो पत्रे कति वर्ष टिक्छ
अब काले पत्रे त हाम्रो 1 वर्षको वारेन्टी हो होइन, हाम्रो त 1 वर्षको हो।
मात्रै?
अधिराज्यभरि जुनसुकै जति तपाईँको 1 लाखको गरे पनि 1 अरबको गरे पनि 1 वर्षकै हो होइन। अब टिक्ने नटिक्ने भनेको कसैको 5 वर्ष पनि टिक्छ, 6 वर्ष पनि टिक्छ, 10 वर्ष पनि जान्छ। अब यसमा अब मानिसहरूले के गर्छन्?
तपाईँले यो काम गर्दै गर्दाखेरि आफ्नो जिम्मेवारीलाई प्रायोरिटी दिनुभएको छ, मापदण्डलाई कि नाफा मात्रै हेर्नु भएको छ ठेकेदार साहब?
मैले त आफ्नो जिम्मेवारीले पुरा बोझ बोकेर काम गरेको छु न।
तर काम राम्रो भएन, परिणाम अनुसारको भएन, जुन खालको पब्लिकहरूको अपेक्षा थियो त्यो अनुसार भएन, मेटेरियलहरू चाहिँ त्यो किसिमको प्रयोग भएन भन्छन्, किन भन्छन् त तपाईँहरूलाई?
अब
अगाडि त खुद देखिराखेको छ, माटो हालेर फिलिङ गरिराखेको छ निर्माण कार्य भएको ठाउँमा।
त्यो जुन जसले काम गरिरहेछ त्यो मेरो काम होइन होइन। मेरोमा त्यति यति त्यस्तो छ भने देखाउनुहोस्, देखाओस् कसैले होइन। ढुङ्गा त
अनि तपाईँले गर्नुभएको यहाँनिरको काम पनि उ त्यहाँ हेर्नु न, सिमेन्टहरू देखिराखेको छ होइन, कति मिक्सिङ गर्नुभएको छ, जस्तो यहाँनिर छ होइन, कति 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 सिमेन्ट, कति बालुवामा, कति गिट्टीमा कति सिमेन्ट राख्नु भएको छ ठेकेदार साहब तपाईँले?
होइन, यो हाम्रो त यस्तो हो, 3 बालुवा 4 गिट्टी हो होइन। अब यो चाहिँ कस्तो भने जोइन गर्नलाई यो छोप्नुपर्छ, यहाँबाट हामीले टालिदियो भनेदेखि यहाँ जोइन हुँदैन होइन। पानीको लागि अर्को मान्छेलाई छोडिदिएको हो, अगाडि काम गर्ने मान्छेलाई, नभए हामीले जोइन यहाँसम्म गर्नुपर्ने हो होइन। यो चाहिँ किनभने साइडमा ढुङ्गा चाहिँ किनभने माल रोक्नुको लागि हामीले
अनि यता आउनुहोस्, यता अगाडि। अनि तपाईँहरूले काम गर्दै जानु भएको छ होइन, बिचबिचमा उप्किँदै गएको छ, यो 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 चाहिँ यो लेपन गर्नु भएको छ, यो चाहिँ के बनाउनु भएको नि?
यो यस्तो यस्तो हुन्छ कि अब ढुङ्गा र उस हान्दाखेरि तपाईँको तलसम्म माल जाँदैन। हेर्नुहोस्
अनि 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 ठेकदार साहब तपाईँले जसरी काम गर्दै अगाडि बढ्नु भएको छ, यहाँनिर ढुङ्गाहरू देखिराखेको छ होइन, कतै कतै लेपन गर्नु भएको छ, यहाँनिर यसरी ढुङ्गाहरू देखिराखेको छ, यहाँबाट चर्किन पनि सुरु भयो, स्पष्ट देखिन्छ त ठेकदार साहब।
यस्तो यस्तो यो हजुर यो घाम पानीमा हल्का मल्का यो चर्किन्छ हजुरको घर।
तपाईँहरूले निर्माण गरेको एक महिना नहुँदै
हामी होइन हामी
तपाईँहरूले बनाउँदै जानु भएको छ, पछाडिबाट भत्किँदै गइरहेछ, जीर्ण बन्दै गइरहेछ, एक महिना नबित्दै, यो चाहिँ किन भयो? कसको लापरवाही हो यो?
अब हेर्नुहोस्, अब हामीले घरैको पिलर हाल्दाखेरि पनि यस्तै हुन्छन्, काहीँ अलिकति माल कम हुन्छन्, जतिसुकै गरे पनि। हजुरले पनि याद गर्नुभयो होला, हजुरले पनि घर बनाउनु भएको छ, हामी सबैले घर बनाएको छौँ होइन। अब यस्तो ठाउँ ठाउँमा गिटीहरू देख्ने त्यो भइहाल्छ, नदेख्ने होइन। किन
अनि यो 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 कसरी नाला आजैबाट चर्किन सुरुवात गर्यो, तपाईँ भन्दै हुनुहुन्छ 25 वर्ष टिक्छ भनेर, कसरी टिक्छ?
ए बाबा
के आधार छ यो 25 वर्षसम्म टिक्ने?
यस्तो त्यो त हामी ग्यारेन्टी हुन्छ, हाम्रो ग्यारेन्टी बस्छ 1 वर्ष 1.5 वर्षसम्म त।
तपाईँ एक वर्ष ग्यारेन्टी बसिदिनुहुन्छ, त्यसपछि भनेको नि यहाँ दुःख पाउनुपर्ने, फेरि धुलो हिलो खानुपर्ने, कालोपत्रे सडक भएकोमा खाल्डाखुल्डी हुनुपर्ने त यहाँका नागरिकले होला नि ठेकदार साहब भोग्नुपर्ने।
त्यो
त्यसको लागि तपाईँहरू जिम्मेवार बनिदिनु पर्दैन?
त हामीले जति सक्दो राम्रो काम गर्ने हो, राम्रो गरिराखेको छौँ होइन। अब त्यो त्यही हो सर। अब कसैले माटो हाल्यो होला, त्यो उहाँलाई भन्नुपर्छ होइन, किन माटो हाल्यो। अब ढुङ्गा त हाल्ने नै हो हामीले।
तपाईँहरूले यो ठेक्कापट्टाको नाममा, निर्माण कार्य गर्ने नाममा पैसा बचाउने कुरालाई मात्र ध्यान दिनु भएन कि ठेकदार साहब? यहाँ त हेर्नुहोस् न नागरिकहरू, यो होलेरी स्वर्गद्वारी सडक खण्ड भनेको कति यात्रीहरू, तीर्थयात्रीहरू हिँड्छन् दैनिक।
ए हजुर, पैसा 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 कसरी बचाउने उपाय गरे हजुरले नै हिसाब गर्नु होला होइन। यहाँको महँगाइ हेर्नुहोस्, उसको हाम्रो सरकारी रेट हेर्नुहोस् होइन, कति सरकारी रेट कति रहेछ, माल कति कसरी आउँदो रहेछ, हामीले कसरी काम गरेका छौँ, हामी कति डुबिरहेका छौँ, तैपनि हामी काम गरिरहेका छौँ
तर पनि तपाईँहरूले काम गरिसकेपछि त्यो त क्यालकुलेसन गरेर होइन, केही आफूलाई सहज हुने भएपछि त नै गर्नुहुन्छ होला नि काम त।
होइन। यस्तो हुन्छ कि अब जस्तो सबै ठाउँ हामीले साइड हेरेर काम गरिँदैन, काहीँ नाफा होला काहीँ घाटा होला।
तपाईँहरूको व्यवसाय हो, नाफा लिँदै नलिनुहोस् भन्ने पनि हाम्रो तर्क होइन, तर काम त राम्रो हुनु पऱ्यो नि ठेकदार साहब।
काम त राम्रै छ हजुर। अब यही हो काम भनेको होइन,
देखिएकै छ हजुरले गर्नुभएको काम त अब पछाडिबाट उप्किँदै गएको छ, ओर्जिँदै गएको छ होइन, ठाउँ ठाउँमा कोर्चो छ,
काम त यही हो।
यही हो। अब योभन्दा अर्को हुन्न यसमा चाहिँ होइन, निर्माण भइसक्यो।
अब नालीमा त यहाँभन्दा कति गर्ने हजुर, यस्तै हो।
ए
अब अर्कोले।
सो सुनिसक्नुभयो आदरणीय दर्शकहरू, ठेकदार साहबले भन्दै हुनुहुन्छ नालीमा यहाँभन्दा अर्को हुँदैन, अब योभन्दा अर्को तरिकाले यसको निर्माण वा मर्मत हुँदैन। एकपटक बनाइदिनु भयो, अगाडिबाट बनाउँदै जानुभएको छ, निर्माण गर्दै जानुभएको छ, पछाडिबाट उप्किँदैछ, नालीहरू चर्किँदैछ। यसको एउटै कारण भनेको अगाडि हामीले यहाँहरूलाई ब्याकग्राउन्डमा देखाएको जस्तै माटो हालेर फिलिङ गर्ने, कमसल सामग्रीहरू हाल्ने लगायतका बेथिति, लापरवाही र बेमानी जस्ता कुराहरू यो कुराका कारण हुन्। किनभने रोल्पाका नागरिकहरूले, यो नेपाल हो, जे गरे पनि चल्छ, तर रोल्पाका नागरिकहरूले यहाँ वर्षौँ दिनसम्म यात्रा गर्नुपर्नेछ। यो सडक खण्डमा राज्यले लगानी गरिदिएको छ। त्यस कारणले गर्दाखेरि यस्ता कामहरूमा सबै निकायले जिम्मेवारीका साथ, तदारुकताका साथ गम्भीर भएर कार्य गरिदिनुपर्छ भन्ने हामी होलेरी खबर मार्फत यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। र खास गरी रुन्टीगढी गाउँपालिका केही दिन अगाडि ल्याएर यो सडक खण्डमा डोजर आतङ्क मचाएको रुन्टीगढी गाउँपालिका, जसले आफ्नो निर्णयमा भनेको थियो कि यो बाटो चौडा गर्नलाई मापदण्ड अनुसारको बाटो निर्माण गर्नको निमित्त यहाँ डोजर आतङ्क मचाउनु पर्नेछ, यहाँ बसेका कतिपय नागरिकहरूको टहरा भत्काउनु पर्नेछ भनेर भन्दै थियो। तर यस्ता विषयमा आएर स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाले ध्यान दिनु पर्दैन कि यही हो डोजर आतङ्कपछि हामीले निर्माण गर्न खोजेको सडक खण्ड दिगो खालको हो कि मापदण्ड अनुसारको हो कि काम चलाउ हो? यस विषयमा सबै निकाय गम्भीर बन्न आवश्यकता रहेको छ। हामी जोरदारका साथ नियामक निकायहरूको समेत ध्यान आकर्षण गराउँदछौँ। धन्यवाद, नमस्कार।